नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कल्पना भण्डारी। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी यो कार्यक्रम संकल्प आज हामीले मेची अञ्चलमा पर्ने सुन्दर नगरपालिका दमक नगरपालिकाको प्राङ्गणबाट कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। दमक नगरपालिकाको क्षेत्रफल 75.85 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने यो नगरपालिकामा 13,792 घरहरू रहेका छन्। यो नगरपालिकामा जम्मा जनसङ्ख्या 2068 को गणना अनुसार 79,648 रहेको छ, जसमा पुरुषको सङ्ख्या 38,851 रहेको छ भने महिलाको सङ्ख्या 40,797 रहेको छ। वार्षिक यहाँ यो नगरपालिकाभित्र वार्षिक 500वटा घर बन्ने गरेको तथ्याङ्कहरूले देखाएका छन् र अहिलेसम्म 13,792वटा घरहरू रेकर्डमा रहेको छ। घरधुरी सङ्ख्या यति रहेको छ। आजको यो कार्यक्रम संकल्पमा हामी दमक नगरपालिकाले भवन निर्माण संहिता कार्यान्वयन कसरी अगाडि बढाइरहेको छ, भवन निर्माण संहितालाई कसरी कार्यान्वयनमा ल्याइरहेको छ, यो नगरपालिकाले 2069 सालदेखि भवन निर्माण संहिता कार्यान्वयनमा ल्याएको हो भने अहिलेको अवस्था कस्तो छ, नगरपालिकाको नीति के कस्तो छ भन्ने विषयमा आजको कार्यक्रम संकल्प केन्द्रित रहेको छ। हामीसँग यही नगरपालिकाका निमित्त कार्यकारी अधिकृत तीर्थनारायण श्रेष्ठ हुनुहुन्छ। उहाँ वरिष्ठ इन्जिनियर पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसैगरी हामीसँग भूकम्प विज्ञ हुनुहुन्छ, जो काठमाडौँ स्थित भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक रमेश गुरागाईज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसैगरी हामीसँग विभिन्न राजनैतिक दलका प्रतिनिधि र शिक्षक, त्यसैगरी विभिन्न टोल समितिका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ, निर्माणकर्मीहरू पनि हुनुहुन्छ, सहभागीहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिले म निमित्त कार्यकारी अधिकृत तीर्थनारायण श्रेष्ठज्यूकोमा जान चाहेँ। तपाईँहरूले 2069 सालबाट भवन निर्माण संहिता कार्यान्वयनमा ल्याउनु भयो, कस्तो छ अहिले कार्यान्वयनको अवस्था, कस्तो नीति लिइरहेको छ नगरपालिकाले?
भूकम्प प्रतिरोधक घरहरू बनाउनको लागि दमक नगरपालिका हामीले पटक पटक गरेर निर्माण कालीगढ तालिम हामीले चाहिँ दियौँ, जसमा अहिले हामीले 140 जना निर्माणकर्मी उत्पादन गरिसकेका छौँ, जसको फलस्वरूप दमक नगरपालिकामा अहिले फिलहाल जति पनि भवनहरू बनिरहेका छन्, भवन मापदण्ड जुन हामी कार्यान्वयन गरिरहेका छौँ, जसमा निर्माणकर्मी अथवा कालीगढ तालिमबाट जुन हामीले जुन दियौँ तालिम, जसबाट निर्माणकर्मी साथीहरूबाट यस दमक नगरपालिकालाई भवन निर्माण गर्ने क्रममा अथवा भवन मापदण्ड के अरे भवन संहिता लागू गर्ने क्रममा धेरै सहयोग र साथ हामीले पाइरहेका छौँ। यसै दमक नगरपालिकालाई हालसालै अथवा लगत्तै भवन मापदण्ड हामीले लागू गरे पश्चात दमक नगरपालिकामा अर्को हामीले दमक प्राविधिक समाज भनेर गठन गऱ्यौँ, जसको फलस्वरूप यस दमक नगरपालिकालाई अहिलेसम्म हामीलाई विभिन्न कार्यमा, विभिन्न भवन मापदण्ड लगायत निर्माण कार्यमा र अनुगमन समेतमा सम्पूर्ण कार्यमा अहिलेसम्म हामीलाई सहयोग दिनुभएको छ।
भनेपछि भवन निर्माण संहिता कार्यान्वयनको अवस्था सन्तोषजनक नै गरिरहेको छ।
धेरै सन्तोषजनक छ अन्य नगर हकमा र छोटो समयमा।
मैले भूकम्प विज्ञ र एनसेटका उपकार्यकारी निर्देशक रमेश गुरागाईज्यूलाई सोध्न चाहेँ, कुनै नगरपालिकाहरूले भवन निर्माण संहिता कार्यान्वयन गरिरहेका छन्, यसरी अगाडि बढिरहेका छन्, धेरै नगरपालिकाहरू चाहिँ कार्यान्वयन गर्न नसकिरहेको अवस्था पनि देखिन्छ। यस्तो अवस्था चाहिँ कसरी आउँछ, के गर्नुपर्छ, के भन्नुहुन्छ?
सबभन्दा प्रमुख कुरा चाहिँ वास्तवमा नगरपालिकामा भएका कर्मचारी, प्राविधिक कर्मचारी अथवा नगरपालिकाको अथोरिटी, उहाँहरूको चाहना नै सबैभन्दा प्रमुख हो जस्तो चाहिँ देखिन्छ। तर त्यो आउनुमा पनि सँगसँगै चाहिँ यो चाहिँ जनस्तरबाट कस्तो खालको चाहिँ यो चाहिँ त्यसमा सचेतनाको अवस्था कतिको छ, के छ भन्ने कुरा, वास्तवमा चाहिँ घर यो चाहिँ भवन निर्माण संहिता हाम्रो लागि हो भन्ने भएको नगरपालिकाहरूमा अझ बढ्ता चाहिँ छिटो यो चाहिँ लागू हुने अवस्था चाहिँ देखिन्छ। र चाहिँ जहाँ चाहिँ होइन यो हाम्रो लागि होइन, हाम्रो लागि चाहिँ यसले गर्दाखेरि झन् गाह्रो भयो, यसले गर्दाखेरि चाहिँ यो हामीलाई यो चाहिँ झन् महँगो भयो भन्ने खालको जुन चाहिँ सोचाइ भएको नगरपालिकाहरू छ, त्यसमा चाहिँ अझ बढ्ता चाहिँ गाह्रो देखिन्छ। एउटा त्यो छ। र चाहिँ दमक नगरपालिकामा कुरा गर्दाखेरि चाहिँ खास गरी हामीले पनि हेर्दाखेरि के देखिन्छ भने धेरै नगरपालिकाहरूको तुलनामा यहाँको चाहिँ जस्तो उत्साह जुन यहाँको चाहिँ साथीहरूको छ त्यो चाहिँ बढ्दै देखिन्छ। र चाहिँ वास्तवमा जनस्तरमा हामीले सबै घरहरूमा गएर भूकम्प प्रतिरोधी भएका छन् कि छैनन् भन्ने हेर्न मौका पाएका छैनौँ। तर चाहिँ नगरपालिकासँग काम गर्दाखेरि चाहिँ वास्तवमा जति इच्छा शक्ति यहाँको साथीहरूको देखिन्छ त्यो नै एउटा चाहिँ प्रमुख कारण हो जस्तो देखिन्छ। अलिकति छिटो
मैले यही विषयमा पनि यहाँहरूको बुझाइ लिन चाहेँ। तपाईँहरू सबैजनालाई थाहा छ भवन निर्माण संहिता कार्यान्वयन गरेर घर निर्माण गर्नुपर्छ भन्ने चाहिँ कतिजनालाई थाहा छ? हात उठाइदिनु होला कृपया।
सबैलाई थाहा छ। भवन निर्माण संहिता पालना गरेर घर निर्माण गर्नुभएको कतिजना हुनुहुन्छ? हात उठाइदिनुहोस् न। त्यसो भए अब बनाउने योजनामा को को हुनुहुन्छ? हात उठाइदिनुहोस् त। धेरैजना हुनुहुन्छ। म यही विषयमा यही नगरपालिकाका सब इन्जिनियर अनन्त सेनेहाङज्यूलाई सोध्न चाहे, तपाईँ फिल्डमा पनि जानुहुन्छ बेला बेलामा, भवन निर्माण संहिता कार्यान्वयनको अवस्था कस्तो पाउनुहुन्छ फिल्डमा जाँदाखेरि?
2 वर्षको दौरानमा, 1.5 वर्षको दौरानमा चाहिँ अत्यन्तै यो राम्रो गतिले नै गइरहेछ र सबैको शुभ चिन्तक हुनुहुन्छ उहाँहरू। यो भवन संहिताप्रति सबै सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ। कतिपय साना मसिना कुराहरू उहाँहरूले अनभिज्ञताको कारणले गल्ती गरिरहनु भएको छ, त्यसलाई सच्याउनु पर्नेछ। अनुगमनको कार्यहरू हामीले सुरु गरिसकेका छौँ। अब त्यसलाई चाहिँ हामीले प्रतिवेदनको रूपमा चाहिँ नगरपालिकामा पेश गर्ने यी सबै कुराहरू, नीतिगत प्रक्रियाहरू पनि हामीसँग छ। त्यसले गर्दा यो एउटा सबभन्दा ठुलो कुरो चाहिँ यो मेकानिजम बन्नु चाहिँ ठुलो कुरो हो र यो मेकानिजम बन्ने क्रममै छ हाम्रो। र मैले छोटकरीमा भन्नुपर्दा यसलाई सकारात्मक रूपमा लिनुपर्छ हामीले र यो पनि उपलब्धिमूलक मान्नुपर्छ यो 2 वर्ष यो चाहिँ कार्यकाल।
हस्, धन्यवाद यहाँलाई। तपाईँहरूले भवन निर्माण संहिता कार्यान्वयन सहयोग समूह पनि गठन गर्नुभएको छ, त्यसको निर्माणकर्मीतर्फका संयोजक शान्तिराम गौतमज्यूलाई सोध्न चाहे, निर्माणकर्मीहरूको समस्या कस्तो छ, के छ, तपाईँहरूको कार्यान्वयनको अवस्था कस्तो छ यहाँ?
भवन संहिता सफल बनाउन अब सहयोग गर्नुपर्ने त्यसमा त्यसका पक्षहरू छन्, विभिन्न पक्षहरू। एउटा पक्ष घरधनी आफै हुनुभयो, अर्को पक्ष हामी निर्माणकर्मी भयौँ, त्यस पछाडि नगरपालिका छ, अनि राज्य पनि छ, लगायतका प्राविधिक परामर्श केन्द्रहरू छन्, अरू सञ्चार माध्यमहरू छन्। ती सबैले चाहिँ समानान्तर तरिकाले आफ्नो जिम्मेवारी पुरा गर्नु हो भने यो सचेतनाको काम पनि अगाडि बढाउनु हो भनेदेखि सफल हुन्छ जस्तो लाग्छ। तर अहिले प्रारम्भिक चरण भएकोले गर्दाखेरि नगरपालिका पनि अब आफै पनि सुरुवातको अवस्थामा अलिकति अघि नै सरहरूले भनिसक्नु भएको छ, वास्तवमा जनशक्तिको अभावको कारणले पनि उहाँहरूले अनुगमन गर्ने कार्यहरू चाहिँ प्रशस्त मात्रामा गर्न सक्नुभएको छैन। त्यसले गर्दा काहीँ केही कमी कमजोरीहरू, त्रुटिहरू देखिएका छन् र पनि हामी निर्माणकर्मीको तर्फबाट ती त्रुटिहरूलाई सुधार गर्ने अनि त्यो सम्बन्धी ज्ञान नभएका अथवा त्यो सम्बन्धी अनभिज्ञ साथीहरूलाई चाहिँ विज्ञ बनाउँदै लाने क्रममा हामी पनि अगाडि बढेका छौँ र सचेत गर्दै गएका छौँ र हामी सफल हुन्छौँ जस्तो लागेको छ।
हस् शान्तिरामजी, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
रमेश कुरागाईज्यू, भूकम्प प्रतिरोधी घर बनाउने भनेपछि चाहिँ हाउगुजीको रूपमा प्रस्तुत गरिया छ भनेर भन्नुभयो, यो चाहिँ एकदमै महँगो खालको हो कि भन्ने आम मानिसको बुझाइ छ। खासमा भूकम्प प्रतिरोधी घर बनाउने भनेको चाहिँ कस्तो हो भन्ने विषयमा अलिकति बताइदिनुहोस् न।
यो खर्चको हिसाबले भन्ने हो भनेदेखि एकदमै न्यून थप खर्च लाग्न सक्छ, तर त्यस्तो धेरै ठुलो खर्च लाग्ने कुरा होइन। एक दोस्रो कुरा, हामीले जे जस्तो घर बनाइराखेका छौँ त्यसमा थोरै मात्र सुधार गर्ने हो, धेरै नै सुधार गर्ने भएको भए पो त धेरै खर्च हुन्छ त। सुधारै थोरै गर्ने हो, पिलरलाई अलिकति ठुलो बनाउने, राख्ने चाहिँ जुन चुरी छ, रिङहरू छ तिनीहरूलाई अलिकति बाक्लो राख्ने, बनाउँदाखेरि अलिकति मिलाएर बनाउने, वास्तवमा त्यति नै तिनै कुराहरू मात्रै हुन्। यो धेरै जटिल कुरा नभएको हुनाले गर्दाखेरि र चाहिँ परिवर्तन गर्नुपर्ने कुराहरू पनि धेरै नभएको हुनाले गर्दाखेरि धेरै महँगो चाहिँ होइन।
तीर्थनारायण श्रेष्ठज्यू, भूकम्प प्रतिरोधी घर निर्माण कसरी भइरहेको छ भन्ने विषयमा अनुगमनको पाटो कस्तो छ?
अनुगमनको पाटोमा वास्तवमा दमक नगरपालिकाले चाहिँ अलिकता ढिलो मात्रै सुरु गरेको छ। सुरुवातमा हामीले चाहिँ अघि पनि आयो, जनशक्तिको कारणले गर्दा हामीले समयमा अनुगमन गर्न सकेनौँ र बिस्तारै भए पनि हिजो मात्रै हामीले चाहिँ अनुगमन गरेर धेरै योजनाहरू के अरे घरहरू हेरेर आएका छौँ। वास्तवमा यो अनुगमनको क्रममा चाहिँ धेरै अगाडिदेखि चाहिँ निर्माणकर्मी साथीहरूले चाहिँ कुरो उठाएको हो र प्राविधिक समाजले पनि उठाएको हो, तर हाम्रो आफ्नै विविध कारण, अफिसकै कारणले गर्दा समयमा गर्न नसके तापनि अब हामीले यो माघ देखि चाहिँ हामीले निरन्तर दिने क्रममा छौँ र यसलाई हामी चाहिँ महिनाको दुईपल्ट, दोस्रो हप्ताको पहिलो शुक्रबार र तेस्रो अथवा अन्तिम हप्ताको चौथो हप्ताको चाहिँ शुक्रबारको दिन चाहिँ हामीले चाहिँ जाने भनेर महिनामा दुईपल्ट अनुगमन गर्ने भनेर हामीले एउटा समिति पनि गठन गरेका छौँ।
यो नगरपालिकाबाट तपाईँहरूले 140 जनालाई अहिलेसम्म तालिम दिइसक्नु भएको छ होइन, पर्याप्त छ यो जनशक्ति?
पर्याप्त छैन, किनभने दमक नगरपालिकामा हामीले जति जनशक्ति उत्पादन गर्न सक्यौँ त्यति नै हाम्रो भविष्य, दमकको भविष्य राम्रो हुने हो, जसले गर्दाखेरि हाम्रो पर्याप्त छैन। अझै पनि हाम्रो यस वर्ष हामीले बजेट छुट्याएका छौँ। अन्य अरू निर्माणकर्मी साथीहरूलाई चाहिँ कालीगढको रूपमा चाहिँ हामीले निर्माण गर्ने के अरे तालिम दिने भनेर हामीले बजेट पनि छुट्याएका छौँ र यो क्रम जारी नै रहनेछ।
यो नगरपालिकाको तर्फबाट तालिम लिने कोही प्रतिनिधि हुनुहुन्छ निर्माणकर्मीको तर्फबाट?
नमस्कार, मेरो नाम छत्रपति पाठक, दमक नगरपालिका वार्ड नम्बर 10 मा बस्छु। सामान्यतया पहिले गरिरहेका कामहरूभन्दा केही कामहरू चाहिँ परिवर्तन हामीमा पनि आएको छ। तर यो काम सँगसँगै हामीले तालिम लिँदाखेरि चाहिँ यहाँ के आइरहेको अवस्था छ भने हाम्रो देशको भौगोलिक अवस्था र मित्र राष्ट्र नजिकै, साथसाथै वेस्ट बङ्गाल पनि नजिकै, त्यो भएको हुनाले हामी यो भूकम्प प्रतिरोधात्मक तालिम लिएर काम गर्नेहरूलाई चाहिँ अनायास घरधनीहरूले चाहिँ खर्च बढाइदियो, अब सिल्ड ब्यान्डका कुरा भयो, लिङ्टन ब्यान्डका कुरा भयो, जुन हामीलाई दिएका कुराहरू छन् ती कामहरू गर्दाखेरि चाहिँ खर्च अनायासमा बढाइदियो। भवन निर्माण आचार संहिताको तालिम दिने कुरामा हामी यसको विरोधी होइनौँ, हामी पनि दक्ष जनशक्ति उत्पादन गर्नेमा हामी पनि सहमत छौँ, तर कसलाई दिने भन्ने कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो।
हस्, धन्यवाद यहाँलाई। तीर्थनारायण श्रेष्ठज्यू, कसलाई तालिम दिने, कस्तो व्यक्तिलाई तालिम दिने भन्ने त्यस्तो केही क्राइटेरिया छ नगरपालिकासँग?
क्राइटेरिया छ। हामीले सबैभन्दा पहिला त निर्माणकर्मी साथी कस्तो छान्नुपर्छ, तालिम दिनुपर्छ भन्ने क्रममा हामीले उहाँहरूको सङ्गठनको तर्फबाट प्रतिनिधि बोलाएर र हाम्रो नगरपालिकाको तर्फबाट दुवैजनाबाट चाहिँ छानेर हामीले चाहिँ जो छनौटमा आयो उहाँहरूलाई नै हामीले तालिम दिने गरेको छ अहिलेसम्म। र हाम्रो क्राइटेरिया वास्तवमा नेपाली नागरिक हुनुपर्छ, 50 वर्ष ननाएका र जसले फिल्डमा काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले छान्नुपर्छ भनेर हाम्रो क्राइटेरिया रहेको थियो।
रमेश गुरागाईज्यू, जस्तो तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै ठाउँमा यो तालिममा सहभागी पनि भइसक्नु भएको छ, कस्ता व्यक्तिलाई तालिम दिँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ यो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले चाहिँ के भन्छ यस विषयमा?
यो तालिम डकर्मीहरूका लागि मात्र हो। यसमा चाहिँ 5 दिनमा चाहिँ अब काम नजानेको मान्छेले गाह्रो पनि लगाउन सिक्ने, यो भूकम्प प्रतिरोधी पनि बनाउन सिक्ने भन्ने सम्भवै छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ डकर्मी बनाउने तालिम हुँदै होइन। यो डकर्मीलाई भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि के के थप कुराहरू विचार गर्नुपर्छ भन्ने मात्रै बताउने तालिम भएको हुनाले गर्दाखेरि यो चाहिँ डकर्मीहरूको लागि तालिम हो। सुरु सुरुमा यस्तो हुनसक्छ, हेर्नुहोस्, यो चाहिँ जस्तै धरानमा काम गर्दा, अन्त काम गर्दाखेरि पनि सुरुमा केही मान्छेहरू कतैबाट आउने हुन सक्छन्, तर त्यो बिस्तारै चाहिँ अरू थप तालिमहरू दिँदै गइसकेपछि त्यो समस्याहरू चाहिँ समाधान भएर जान्छ।
राजनैतिक दलका प्रतिनिधि कोही हुनुहुन्छ, उहाँहरूको कस्तो प्रतिक्रिया छ भवन निर्माण संहिता कार्यान्वयनमा उहाँहरूले कतिको चासो देखाउनु भएको छ भन्ने विषयमा जानकारी लिन चाहन्छु।
नमस्कार, म अम्बिका प्रसाद खनाल, नेकपा एमाले दमक नगर कमिटी अध्यक्ष। राजनीतिक कर्मीहरू हामी पनि सचेत छौँ र हामी सम्पूर्ण नगरभरि नै यस विषयमा हामी छलफल र घर बनाउने साथीहरूलाई प्रोत्साहन गर्ने, यसमा ठुलो महँगो छैन, यो विचार मात्रै त्यस्तो भन्ने कुराहरूमा चाहिँ जानकारी गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई। टोल विकास समिति पनि तपाईँहरूले गठन गर्नुभएको छ। टोल विकास सञ्जालको तर्फबाट नगर संयोजक बोधराज घिमिरेज्यू, तपाईँहरूले भूकम्प प्रतिरोधी घर बनाउने भनेको आफ्नो लागि हो, मेरो लागि हो भन्ने कुरा कसरी बुझाउनु भएको छ? कतिको सचेतना छ नगरवासीमा?
नगरपालिका, दमक नगरपालिका भए पनि तीव्रतर सहरी क्षेत्र विकास भएको केही वार्डहरू छ, धेरै क्षेत्रहरू ग्रामीण क्षेत्र छ। अहिले ग्रामीण क्षेत्र भएका वार्डहरूमा चाहिँ मूलत रूपमा के भनेदेखि नक्सा पास गरेर घर बनाउनु पर्छ भने क्रमिक रूपमा चेतनाको विकास भइरहेको छ। नभए योभन्दा 2-4 वर्ष अगाडि त्यस्तो खालको नक्सा पास भइरहँदैन थियो। अधिकांश घरहरू भुइँतलाका साना हुने र काठका घरहरू निर्माण भएका थिए। त्यसपछि क्रमिक रूपमा तीव्रतर सहर विकास भएकोले नगरपालिका नीतिले गर्दाखेरि ग्रामीण क्षेत्रमा पनि क्रमिक विकास चाहिँ भएको छ। घर निर्माण गर्ने जो व्यक्ति स्वयं व्यक्ति हो, राजनीतिक दल, टोल विकास, नागरिक समाज, के अरे पत्रकारहरू लगायत जति पनि आबद्ध सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू सबैतर्फबाट सहयोगी भूमिका भयो भने मलाई लाग्छ यो पक्कै पनि सम्भव छ, राम्रो हुनेछ।
हस्, धन्यवाद यहाँलाई। मैले महिला प्रतिनिधिज्यूहरूलाई सोध्न चाहेँ, आफ्नो घर परिवार छरछिमेकमा कतिको चेतना जगाउनुहुन्छ? यो घर बनाउँदाखेरि चाहिँ सबैभन्दा पहिलो फाइदा चाहिँ कसलाई पुग्छ?
जब घर परिवारमा जनचेतना जागेर आउँछ, भवन निर्माण गरेका बेला घर परिवारबाटै सहयोग भएर भूकम्प रहित घर बनाउनु पर्छ भन्ने नारा घरबाटै महिलाले गर्न सक्यो भने पक्कै पनि भूकम्प रहित घर बन्न सक्छ।
मैले यतापट्टिको दाइलाई सोध्न चाहेँ, चस्मा लगाउनु भएको दाइलाई, तपाईँलाई चाहिँ कस्तो लाग्छ नगरपालिकाले जुन कामहरू गरिरहेको छ, अहिले भवन निर्माण संहिता कार्यान्वयन गराइरहेको छ, नगरपालिकाको काम कस्तो लाग्छ र स्थानीयवासीमा सचेतना कतिको छ जस्तो लाग्छ तपाईँलाई?
आचार संहिता त लागू भएको छ अब, तर कुरो के छ, उहाँहरूले टाइम दिन सक्नुभएको छैन। साँच्चै कुरो भन्नुपर्दा, स्पष्ट कुरो भन्दा अनुगमन हिजो मात्रै भयो, त्योभन्दा अगाडि कम भएको कुरा महसुस भएको छ। किन भन्दा समय पाउनु भएको छैन। कहिले कहिले म यतै आएर खाना खाएको पनि देख्छु। यसो भन्दैमा उहाँहरूलाई मैले चाहिँ अलिक ठुलो पार्न खोजेको पनि पक्कै होइन, देखेको कुरा मैले भन्न खोजेको। अर्को कुरा यो के छ भनेदेखि अलिकति जनचेतना भन्ने बित्तिकै के आउँछ भने टोल विकासमा जुन किसिमले पहिले गयौँ अब अझै पनि जानुपर्ने हुन्छ। यो कसको लागि भन्दाखेरि यहाँ त के छ भने नगरपालिकाले लादेको भन्ने भइराखेको छ भवन निर्माणको कुरामा चाहिँ आचार संहितामा। तर यो मेरो घर हो, मैले बनाउनु पर्छ, म जोखिमबाट मुक्त हुन्छु भन्ने कुराहरू चाहिँ त्यो चेतना अझै कमी छ।
नमस्कार, म चन्द्रकला निरौला। भूकम्प प्रतिरोधात्मक घर भनेर जुन दमक नगरपालिकाले अहिले 2 वर्ष अगाडिदेखि यो कार्यक्रम सुरु गरेको छ। यहाँका जुन नगरवासीहरूलाई यस सम्बन्धमा धेरै जानकारी भइसकेको र यहाँका नगरवासीहरूले अहिलेसम्म कसैले पनि यो घर बनाउँदा हामीलाई धेरै दुःख भयो भन्ने भन्दा पनि मैले बाहिरबाट सुन्दाखेरि पनि यहाँ चाहिँ हामीले यस्तो घर बनाउँदाखेरि जसो अन्तको जस्तो पीडा हामीले भोग्नु पर्दैन, त्यसो हुँदा हामी सबैले यस्ता घर बनाऊ है भनेर चाहिँ गाउँघरतिर भनिरहेको अवस्था चाहिँ मैले बुझेको छु।
तीर्थनारायण श्रेष्ठज्यू, पुराना बनिसकेका घरहरूलाई चाहिँ अब कसरी भूकम्प प्रतिरोधात्मक बनाउने अथवा के गर्ने भन्ने चाहिँ नगरपालिकाको के सोच छ त्यसमा?
दमक नगरपालिकामा यसभन्दा अगाडि पुराना बनेका घरहरू पनि त्यस्तो दयनीय अवस्थामा चाहिँ देखिँदैन। खास गरेर यहाँ दमक नगरपालिका वास्तवमा भन्यो भने 2021 सालको नयाँ बस्ती भएको कारण र यहाँ नयाँ घरहरू बन्ने क्रम चाहिँ करिब करिब यो 20 वर्ष अगाडिदेखि मात्रै चलेको हो। त्योभन्दा खास गरेर यहाँ भएका घरहरू प्रायः टिनको घरहरू मात्रै थिए, जसले गर्दाखेरि अहिले यहाँ बनेका जति घरहरू छन् प्रायः सबै मलाई जहाँसम्म लाग्छ धेरै राम्रो छ। किनभने यसभन्दा अगाडि बन्ने घरहरूमा चाहिँ के छ भने बिचमा प्यासेज हुन्थ्यो र प्यासेजमा दुवैतिर पिलर हुन्थ्यो। त्यसले गर्दाखेरि योभन्दा अगाडि बनेका घरमा धेरैसो पिलरको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि पनि दमकको घरहरू चाहिँ बढी टिकाउ र भरपर्दो देखिन आएको छ मेरो विचारमा।
रमेश गुरागाईज्यू, भूकम्प विज्ञ हुनुहुन्छ, भूकम्पकै क्षेत्रमा काम गरेर विज्ञता हासिल गर्नुभएको छ। नयाँ घरहरू त भवन निर्माण संहिता अनुसार नै बन्ने भए, अब पुराना घरहरूलाई चाहिँ के गर्न सकिन्छ?
भूकम्पीय सुदृढीकरण अथवा प्रबलीकरण गर्न सकिन्छ, बनिसकेका घरहरूलाई पनि बलियो बनाउन सकिन्छ, तर चाहिँ खर्च अलिकति बढ्ता लाग्छ। हेर्नुहोस्, यो चाहिँ पछि पहिले बनिसकेको हुनाले तोडफोड गरेर बनाउने। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हाम्रो अनुभवमा के छ भने यो चाहिँ खास गरी पुरै बनिसकेकाहरू त बनिसकिहाले, नयाँ बन्नेहरूलाई चाहिँ यो भवन निर्माण संहिता अनुसार बनाउने हो। तर एक तला बनाएर तला थप्नेहरूको केसमा चाहिँ यो चाहिँ नगरपालिकामा पनि समस्या परेको चाहिँ थुप्रो नगरपालिकाहरूमा हामीले काम गर्दाखेरि चाहिँ देखिएको छ। हेर्नुहोस्, के गर्ने के गर्ने, किनभने अब अहिले नयाँ बन्दैछ माथिको तला, त्यसलाई चाहिँ अब भवन निर्माण संहिता लागू गर्नुपर्ने हो। अब पहिलो तला भुइँ तला जुन छ त्यो चाहिँ अब निर्माण संहिता लागू नगरिकन बनाएको छ। त्यस्तो अवस्था चाहिँ थुप्रो ठाउँमा देखिन्छ। र चाहिँ हाम्रो सुझाव र सल्लाह के हुन्छ भन्दाखेरि त्यस्तो छ भनेदेखि बरु अलिकति खर्च गरेर भुइँ तलालाई मात्रै बलियो बनायो भने पछि बनाइसकेपछि फेरि सुदृढीकरण गर्दाखेरि त सम्पूर्ण घर बनाउँदाखेरि तिन तले घर बनाउँदाखेरि चाहिँ जति खर्च लाग्थ्यो त्यसको 30% लाग्छ। तर कम्तीमा एक तलालाई मात्रै सुदृढीकरण गरेर माथि गऱ्यो भनेदेखि त कम्तीमा 10% जस्तो मात्रै लाग्ने हो नि सबै टोटलको त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यहाँहरू सबै जनमानसलाई पनि हाम्रो अनुरोध के हुन्छ भन्दाखेरि यदि तला थप्दै हुनुहुन्छ र चाहिँ नगरपालिकामा भवन निर्माण संहिता लागू भइसकेको अवस्थामा चाहिँ त्यो एक तलालाई पहिला सुदृढीकरण गरेर बलियो बनाएर अनि बल्ल तला थप्नु चाहिँ उपयुक्त हुन्छ।
यसमा नगरपालिका अथवा स्थानीय निकायले गर्नुपर्ने के हो र आम नगरवासीको बुझाइमा कसरी परिवर्तन ल्याउन सकिन्छ, के गर्नुपर्छ आम नगरवासीले भवन निर्माण संहिता 100% कार्यान्वयन गराउनको निम्ति?
नगरपालिकाको मूल दायित्व भनेको वास्तवमा चाहिँ सही यो चाहिँ मेकानिजम अथवा नीति बनाउने र त्यसको बारेमा चाहिँ जनताहरूलाई बताउने र त्यसको चाहिँ मोनिटरिङ गर्ने, इभ्यालुएसनको कामहरू गर्ने, कार्यान्वयन गर्ने र चाहिँ त्यो ठिक छ कि छैन भन्ने कुराहरू चेक जाँच गर्ने कुराहरू हो। त्यस्तै गरेर नगरपालिकाभित्र अरू चाहिँ जति पनि परामर्शदाताहरू छन्, यो चाहिँ अरू टेक्निकल मान्छेहरू छन्, उहाँहरूले चाहिँ नक्सा बनाउने र चाहिँ अरू जनताहरूलाई सहयोग गर्ने हो। जनताको तर्फबाट त वास्तवमा हाम्रो घर सुरक्षित बन्दाखेरि अरूलाई धन्यवाद दिने हो। वास्तवमा जानिसकेपछि त हामीले तपाईँहरूले यो चाहिँ नियम ल्याउनु भयो, हाम्रो घर सुरक्षित भयो, यहाँहरूलाई धन्यवादै भन्नुपर्ने हो। तर जहाँसम्म थाहा नहुँदाखेरि चाहिँ अब महँगो होला कि भन्ने कुरा अथवा चाहिँ यो चाहिँ बेकारको कुरा हो कि भन्ने कुरा त ज्ञान नहुँदाखेरि मलाई लाग्दैन। मलाई पनि वास्तवमा चाहिँ यदि चाहिँ यति थोरै प्रतिशत थप खर्चमा अथवा कहिले कहिले खर्च नबढाइकन पनि त्यही खर्चमा भूकम्प प्रतिरोधी घर बन्छ भनेर भन्दाखेरि मेरो घर नबनोस् त्यस्तो भन्ने त कसैले पनि भन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ नगरपालिकाहरूबाट अब यहाँ भइराखेको पनि छ दमकमा पनि, तर चाहिँ अझ बढ्ता के हुन्छ भन्दाखेरि प्रत्येक टोलमा वार्डमा कम्तीमा हाम्रो विचारमा चाहिँ हाम्रो अनुभवमा एउटा वार्डमा कम्तीमा 10-15वटा जस्तो चाहिँ यो चाहिँ अवेरनेसको प्रोग्राम गर्नुपर्ने जस्तो देखिन्छ। अब यो भएको छ कि छैन सबै वार्डहरूमा अब हामीलाई थाहा छैन, तर यदि भएको छैन भनेदेखि टोल टोलमा यो चाहिँ वार्ड वार्डमा थुप्रो कार्यक्रमहरू गर्ने र उहाँहरूलाई बताउने हो।
तीर्थनारायण श्रेष्ठज्यू, सचेतना बढाउने काम चाहिँ नगरपालिकाको तर्फबाट कतिको भएको छ यो 2 वर्षको समयावधिमा?
दमक नगरपालिका तर्फबाट सचेतना बढाउने काम चाहिँ हामीले पम्पलेटबाट, तपाईँको पत्र पत्रिका मार्फत, एफएम मार्फत हामीले पटक पटक हामीले चाहिँ आफ्नो क्रियाकलापहरू चाहिँ प्रत्येक माध्यमबाट हामीले दिइराखेका छौँ। र फिलहालै हामीले भर्खर मात्रै वार्डबाट योजना कलेक्सन गर्ने क्रममा पनि हामीले प्रत्येक वार्डमा पनि यस्तो कार्यक्रमहरू सँगसँगै पम्पलेटहरू पनि र यस्तो घर बनाउनुपर्छ भनेर प्रत्येक वार्डमा हामीले त्यो पम्पलेट छर्यौँ। भर्खर मात्रै 1.5 महिना 1 महिनाभित्रैको कुरो हो। भनेपछि कुनै पनि ठाउँमा हामी जहाँ मौका पायौँ हामी त्यहाँ त्यसको प्रचार प्रसार लागिहालेका छौँ, कहीँ पनि हामीले आफ्नो ठाउँ चाहिँ बाँकी राखेका छैनौँ। र यो प्रचार प्रसार र यो दमक नगरपालिकाले गर्न सक्ने यो भूमिकाको यो भवन मापदण्ड कार्यान्वयनको बारेमा चाहिँ हामी जुनसुकै ठाउँमा जुनसुकै किसिमबाट हरेक व्यक्तिहरूलाई चाहिँ अवेरनेस कार्यक्रम चाहिँ हामीले दिइराखेका छौँ र यस्तो कार्यक्रम अझ पनि हाम्रो जारी नै रहनेछ र यसमा हामीले बजेटिङ पनि गरेका छौँ र पुनः अब हामी यसको लागि बजेट जुन गरेछौँ, अब तालिम जस्तै कालीगढ तालिमको रूपमा हामीले केही बजेट राखेका छौँ, त्यसलाई त्यो पनि गर्छौँ। प्लस जसलाई हामीले तालिम दिइसकेका छौँ कालीगढहरूलाई फेरि उहाँलाई रिफ्रेसिङको लागि फेरि पनि हामीले त्यो कार्यक्रम राख्छौँ। र यस वर्षदेखि हामीले चाहिँ जो जसले भवन बनाउनुहुन्छ कम्तीमा एक महिनामा बन्ने दर्ता भएका घरहरूलाई ती घर धनीलाई बोलाएर घर बनाउनुभन्दा पहिला हामीले चाहिँ यहाँ यस्तो घर बनाउनुपर्छ भनेर त्यो पनि अब हामी सँगसँगै लिएर जानेछौँ।
निश्चय पनि यो भवन निर्माण संहिता कार्यान्वयन गराउने दायित्व नगरपालिकाको मात्र होइन, हामी आफै पनि सचेत बन्नुपर्छ र मलाई लाग्छ तपाईँहरू सबैजना भवन निर्माण संहिता कार्यान्वयनमा सचेत हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अन्त्यमा आम नगरवासीमा कस्तो अपिल गर्न चाहनुहुन्छ?
अहिलेसम्म हामीले भवन मापदण्ड लागू गरेको अथवा कार्यान्वयन गरेको 2 वर्ष झन्डै पुग्न आँट्यो। यसमा नगरवासीहरूको तर्फबाट अहिलेसम्म कुनै पनि किसिमको बाधा विरोधहरू आइसकेको छैन हामी समक्ष। कसै कसै कुनै क्षेत्रमा चाहिँ पाँदुर जग्गा नपुगेको हकमा त्यहाँ केही अवरोधहरू आउन खोजेका थिए, आएका पनि थिए र ती अवरोधहरूलाई हामीले सम्बन्धित फिल्डमा गएर पनि सम्बन्धित मान्छेहरू राखेर ती समस्याहरू समाधान गऱ्यौँ। निर्माण गरिने जति पनि भूकम्प प्रतिरोधी घरहरू आचार संहिता छन् जुन दमक नगर लागू गरेका, ती कार्यमा चाहिँ होस्टेमा हैसे सम्पूर्ण जनताहरूले गर्नुहुनेछ भन्ने आशा पनि राख्दछौँ। र दमक नगरपालिका सञ्चालन गरेका जुन नीति नियमहरू छ कार्यान्वयनमा सम्पूर्ण नगरवासीहरूले चाहिँ कार्यान्वयनमा साथ दिनुहुनेछ र आफू बस्ने सुरक्षित घर बनाउनमा आफैले मद्दत गर्नुहुनेछ।
रमेश गुरागाईज्यू, अब दमक नगरपालिकामा पनि तपाईँ आउनुभयो, दमक नगरपालिकाको स्थिति कस्तो पाउनुभयो र अबको यसको भविष्य कतिको सुरक्षित देख्नुहुन्छ तपाईँले?
यो चाहिँ म राम्रो देख्दछु, किन भन्दाखेरि यो चाहिँ बाहिरबाट आएर कसैले ल यस्तो गर्नुहोस् भनेर गर्दाखेरि जति गाह्रो हुन्छ, भित्रैबाट नगरपालिकाले अझ जनताको चाहिँ लेभलबाट चाहिँ आफैले जागरुक भएर यो गर्दाखेरि पक्का पनि सजिलो हुन्छ र चाहिँ भविष्य राम्रो देख्छु म चाहिँ।
हस्, यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँ सहभागी सबै सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रम संकल्प प्रस्तुत गर्यौं दमक नगरपालिकाको यो प्राङ्गणबाट। दमक नगरपालिकाले स्थानीयवासीमा कतिको सचेतना जगाएको छ, भवन निर्माण संहिता कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा। निश्चय पनि भवन निर्माण संहिता कार्यान्वयन गर्ने दायित्व नगरपालिकाको अथवा सरकारको मात्र होइन, स्वयं स्थानीय निकायहरू पनि जागरुक हुनुपर्छ र स्वयं घरधनी पनि सचेत हुनुपर्छ। अनि मात्र सबैको सहभागिताले भवन निर्माण संहिता कार्यान्वयन सफल हुन सक्छ। हस् त, आजको निम्ति कार्यक्रम संकल्प सकिएको छ। हामीलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।